पार्टी छाडेर गल्ती गरेँ भन्ने काहीँ कतै लागेको छ छैन? अहिले आएर
आत्मग्लानि।
छैन हजुर, म मेरो विचारमा तपाईँले मलाई सदनमा प्रश्न सोद्धाखेरि म एकदम स्पष्ट थिएँ। मैले जुन बेला मुकुमलुङको विषय उठाएको थिएँ त्यति बेला पनि म स्पष्ट थिएँ हैन। सत्य चाहिँ नि एक्लो भए पनि सत्य नै हुन्छ हैन, यो 3 करोड भए पनि सत्य नै हुन्छ। मैले देख्ने सत्यकोमा त म त मैले गरेको यात्रामा त नो प्रब्लम,
एउटा अवसरवादी भन्नेहरूलाई तपाईँको जवाफ के छ?
एकदम स्पष्ट। अवसरवादी भनेको के हो यसको परिभाषा गरौँ हैन। यो तपाईँले कोभिड कालमा देश छोडेर भागेको होइन, भुइँचालो गयो, विदेशमा थिएँ, देशमा के गर्न सक्छु भनेर अवसरको खोजी नै गरेर आएको हो हैन पहिलो। त्यसकारण त्यो एउटा क्ल्यारिटी चाहिन्छ हैन। नेपालको पहिलो कम्पनी अमेरिकाको स्टक एक्सचेन्जमा लिस्ट भयो, त्यसमा as a global operations head भएर काम गरेको होइन। त्यसकारण यो अवसरवादी भनेको शब्द क्लियर हुनुपर्छ जस्तो लाग्छ। र दोस्रो, देश बनाउने अवसर प्लिज सबैजनाले खोजौँ। हेर्नुहोस्,
नेपाली गीत जस्तो न यता भएँ न उता भएँ भने जस्तो भयो कि काहीँ छ ठाउँ भन्ने कुरा हो क्या?
मैले देखेको यो प्रश्न कहाँबाट उब्ज्यो जस्तो लाग्छ भन्दाखेरि कोही मान्छेले राजनीति गर्छु भन्दाखेरि राजनीति गर्नको लागि चाहिँ एउटा दलै चाहिन्छ भन्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ हैन पहिलो। र राजनीति भनेको त्यो दलबाट गर्ने राजनीति मात्र राजनीति, अरू सबै चाहिँ नि जे पाइ त्यो भन्ने त्यो सोचबाट नि मुक्त हुनुपर्छ। भने त म सांसद पनि भइसकेँ, मन्त्री पनि भइसकेँ, तर म के कुरामा क्लियर छु भन्दाखेरि यो एक्ला एक्लै गएर देश चाहिँ बन्दैन। देश बनाउनु छ भने जुन एजेन्डामा हामी सँगै छौँ त्यो ठाउँमा आउनै पर्यो। त्यो भित्र एउटा कुरा बाहिर एउटा कुरा भन्ने सोचबाट मुक्त भएर यो मैले भने नि यो दलभन्दा माथि देश राख्नु पर्यो।
अनि ठ्याक्क खुलेर आइसके जस्तो देखिँदैन, यहाँ हो कि होइन भन्ने छ, त्यहाँ पनि हो कि होइन भन्ने देखिन्छ। एउटा नेपाली गीत जस्तो न यता भएँ न उता भएँ भने जस्तो भयो कि काहीँ छ ठाउँ भन्ने कुरा हो क्या?
हेर्नुहोस्, मैले देखेको यो प्रश्न कहाँबाट उब्ज्यो जस्तो लाग्छ भन्दाखेरि कोही मान्छेले राजनीति गर्छु भन्दाखेरि राजनीति गर्नको लागि चाहिँ एउटा दलै चाहिन्छ भन्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ हैन पहिलो। र राजनीति भनेको त्यो दलबाट गर्ने राजनीति मात्र राजनीति, अरू सबै चाहिँ नि जे पाइ त्यो भन्ने त्यो सोचबाट नि मुक्त हुनुपर्छ। राजनीति भनेको राज्यलाई चाहिने नीति हो। अहिले राज्यलाई चाहिने नीति के हो? वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यही यात्रामा छु। त्यो यात्रा गरिराख्दाखेरि म विभिन्न ठाउँमा देखिन्छु नै, किनभने मैले त अब हेर्नु संवाद टोली बनाएर त म हिँडेको छैन, मै नै हो संवाद टोली, मैले मिलाउने हो। हजुरको प्रश्न चाहिँ संवाद टोली बनाउने साथीहरूलाई चाहिँ बढी उपयुक्त हुन्छ।
होइन, सबैतिर हुँदा काहीँ भइन्न क्या फेरि।
म चाहिँ एकदम क्लियर के छु, सुमना एक्लैले मात्र देश बनाउने होइन, सबैजना। मैले भने त म सांसद पनि भइसकेँ, मन्त्री पनि भइसकेँ, तर म के कुरामा क्लियर छु भन्दाखेरि यो एक्ला एक्लै गएर देश चाहिँ बन्दैन। देश बनाउनु छ भने जुन एजेन्डामा हामी सँगै छौँ त्यो ठाउँमा आउनै पर्यो। त्यो भित्र एउटा कुरा बाहिर एउटा कुरा भन्ने सोचबाट मुक्त भएर यो मैले भने नि यो दलभन्दा माथि देश राख्नु पर्यो हैन, दलभन्दा माथि देश राख्नै पर्यो। अब यो जेनजी युवाहरूले हामीले गर्नु नसकेको काम 2 दिनमा गरेको हो। त्यो अघि पनि तपाईँले किशोरी बहिनीको सुन्नुभयो नि होइन, उहाँ द्वन्द्वकालबाट पीडित हो, आफ्नो बुवा गुमाएको व्यक्तित्व हुनुहुन्छ। हरेकचोटि यही कथा सुन्नुपर्ने, हामीले 25 वर्षपछि यही मञ्चमा अरूको केही घोषणा कार्यक्रम सुन्नुपर्ने त होइन होला नि त होइन। त्यसकारण एकदम महत्त्वपूर्ण देशलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। देशलाई केन्द्रबिन्दुमा राख्यो भने नमिल्ने कुरा एकदम थोरै छ जस्तो लाग्छ।
सँगै जान त तयार छैन नि त, सँगै जानुपर्छ, त्यसको विकल्प छैन। तपाईँले भन्नुभयो सँगै जान त तयार छैनन् मान्छे।
हो, यो प्रेसर, यो जति पनि तपाईँहरूले सोधिराख्नु भएको छ यो प्रेसर, यो को को जना सँगै जान मानेको छैन उहाँहरूलाई सोध्नु पर्यो। जसरी मैले हिजो सोधेँ नि होइन, बेजिल्ला भोटिङको लागि कुन चाहिँ राजनीतिक दल तयार छैन भन्नु न त भनेर। हाम्रो नेपालीहरू 15 देखि 20 लाखजना नेपालभित्रै भएका, तपाईँको सेक्युरिटी संयन्त्रमा हेर्नु, सेक्युरिटी ज्यानिटोरियल सर्भिस, तपाईँको रेस्टुरेन्टहरूमा हेर्नु, वेटिङ सर्भिस, सबैमा हाम्रा युवाहरू छन् होइन। विद्यार्थीहरू राम्रो पढाइको अवसरमा सहरी क्षेत्रमा छन्, अनि उहाँहरूले मतदान गर्न जाँदाखेरि दलहरू नमान्ने भन्छ, कुन दल मानेन थाहा पाउनु पर्यो। त्यसकारण मैले देखेको चाहिँ नि नमिल्ने कुरा एकदम कम छ, मिल्ने कुरा धेरै छ होइन। यो मिलाउने प्रयासमा हामी सबैजना लाग्नुपर्छ।
रासोपामा अन्तिममा रास्वपामा चहलपहल, रास्वपामा
हजुरको अन्तिम क्वेसन धेरै भयो।
एउटा चाहिँ मेरो पनि बाँकी छ है।
चहलपहल व्यापक छ। पार्टी छाडेर गल्ती गरेँ भन्ने काहीँ कतै लागेको छ छैन अहिले आएर?
आत्मग्लानि।
छैन हजुर, म मेरो विचारमा तपाईँले मलाई सदनमा प्रश्न सोद्धाखेरि म एकदम स्पष्ट थिएँ। मैले जुन बेला मुकुमलुङको विषय उठाएको थिएँ त्यति बेला पनि म स्पष्ट थिएँ होइन। सत्य चाहिँ नि एक्लो भए पनि सत्य नै हुन्छ होइन, यो 3 करोड भए पनि सत्य नै हुन्छ। मैले देख्ने सत्यकोमा त म त मैले गरेको यात्रामा त No problem.
एउटा मेरो अन्तिम स्पष्टीकरण पनि दिइदिनुहोस्। जस्तै कि धेरैले तपाईँलाई सामाजिक सञ्जाल चलाउनुहुन्छ, कमेन्ट्स पनि आइरह होला, धेरैले प्रयोग गरिरहेको यति बेलाको शब्द अवसरवादी भइन है सुमना, जसले मन्त्री बनायो, जसले सांसद बनायो, उही पार्टीका सभापतिलाई चाहिँ अप्ठ्यारो परेको बेला अवसरको खोजीमा सुमना निस्किन्, अहिले यता न उताको भइन् भनेर भन्दैछन्। अवसरवादी भन्नेहरूलाई तपाईँको जवाफ के छ?
एकदम स्पष्ट। अवसरवादी भनेको के हो यसको परिभाषा गरौँ होइन। यो तपाईँले कोभिड कालमा देश छोडेर भागेको होइन, भुइँचालो गयो, विदेशमा थिएँ, देशमा के गर्न सक्छु भनेर अवसरको खोजी नै गरेर आएको हो होइन पहिलो। त्यसकारण त्यो एउटा क्ल्यारिटी चाहिन्छ होइन। नेपालको पहिलो कम्पनी अमेरिकाको स्टक एक्सचेन्जमा लिस्ट भयो, त्यसमा as a global operations head भएर काम गरेको होइन। त्यसकारण यो अवसरवादी भनेको शब्द क्लियर हुनुपर्छ जस्तो लाग्छ। र दोस्रो, देश बनाउने अवसर प्लिज सबैजनाले खोजौँ होइन। र कहिले पनि कुनै पनि, मैले भित्र पनि भने, जुनसुकै पार्टी, यो मैले एउटा पडकास्टमा पनि भनेको छु, 2 वर्ष अगाडि भनेको कुरा हो होइन। मैले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जुनसुकै पार्टी कस्तो पार्टी होस्, जनताको पार्टी होस् होइन, जनताको मुद्दा बोक्ने पार्टी होस्। जनताले कहिले पनि यो पहिलो मलाई जहाँसम्म लाग्छ शिलापत्रमा दिएको अन्तर्वार्तामा जुन बेला मलाई एकदम मेरो के भन्छ क्ल्यारिटी पनि आउँदै थियो, त्यति बेला पनि भनेको हो, वैकल्पिक शक्तिहरू आएपछि सडकमा चाहिँ कसैले आन्दोलन गर्नु नपरोस्, जनताको मुद्दा क्यारी गर्ने पार्टी बनोस् होइन। त्यसकारण जुन बेलासम्म जुनसुकै दलले पनि जनताको मुद्दा क्यारी गर्छ, सबै दलले भएको 100 कति 100 भन्दा बढी दलले 120 दलले जनताको मुद्दा क्यारी गरेको भए भदौ 23 र 24 हुँदैन थियो होइन।
120।
त्यो कुरामा तपाईँले मेरो सुन्नु पनि पढ्नु पनि भएको होला, त्यो कुरामा राजनीतिक दलहरूले पहिलो त क्षमाप्रार्थी म I am sorry भन्नुपर्छ होइन। यदि हामीले यो मुद्दा बोकेको भए यो सडकमा बालबालिकाहरू, हाम्रा युवा साथीहरूलाई त्यो गोली दमन गर्न सक्ने सरकार बन्दैन थियो। त्यो कुरामा ग्लानि पनि महसुस गर्नुपर्छ। र अवसर नै यो एक थान सांसद एक थान मन्त्री नै हुनुहुन्थ्यो भने त त्यहीँ बसेको भए बढी अवसर पाउँथ्यो होइन। त्यसैले जुन हामीले विद्रोह, अब हामीले हाम्रो युवा पुस्ताले विद्रोह गर्यो होइन, आफ्नो विचारको लागि विद्रोह गर्यो, विद्रोहीहरूलाई अपराधी भन्ने अथवा विद्रोहीहरूलाई हुतीहरा भन्ने हो भने त म एकदम कुरामा के क्लियर के छु, मलाई यो के भन्छ पुरानो राजनीतिक संस्कारको क्यारी फरवर्ड भयो भने यो साइकल रिपिट हुन्छ भने त्यो चाहिँ डर छ, त्यो चाहिँ नि हामी सबैले मनन गर्नुपर्नेछ है। हस्, धन्यवाद हुनुपर्छ है त।
हस्, thank you so much, thank you so much.
हस्, ल नमस्ते हजुर। मिल्नु देशलाई माया गर्छ भने मिल्न तयार हुनै पर्छ। देशलाई यो पुरानो पार्टीबाट मुक्ति दिनु छ भने मिल्न तयार को छैन मलाई थाहा हुनु पर्यो है त।
सुमन म्याम, एउटा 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 हाम्रो बालेन शाह सरसँगको चाहिँ के छ, हाम्रो बालेन शाहसँग सरसँग चाहिँ तपाईँ एउटै पार्टीमा मिलेर जाने हो?
हेर्नुहोस्, बालेन सरलाई अहिले शोक परेको छ, अहिले उहाँको बारेमा यो बोलेर यताउति अफकोर्स हामी वैकल्पिक शक्तिहरू त ल्याउने त हो नि।
हजुर हजुर, होइन मिल्नुहुन्छ नि उहाँसँग मिलेर हाम्रो। अनि अहिले हाम्रो तपाईँ पहिला पनि होइन के अरे रवि लामिछाने सर राजसभाबाट पनि छुटिनु भयो होइन।
ल ल ल ल ल ल
अनि राजसभाको हाम्रो अहिले चाहिँ जनताको सबको डिमान्ड भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो राजसभादेखि लिएर हाम्रो रवि सर, बालेन सर सबै एकदम अहिले हर्कजी, हाम्रो जति पनि अहिले हाम्रो कुलमान सर छ नि, सबैलाई मिलाएर चाहिँ अहिलेको नयाँ परिवर्तन चाहन्छ नि, सबलाई एकै ठाउँमा लिएर आएर चाहिँ पुरानो जति पनि छ नि अब हामीले पुरानोबाट चाहिँ हुँदैन, नयाँबाटै नै हुन्छ देशको चाहिँ अब जे पनि परिवर्तन हुन्छ नयाँबाटै सम्भव छ भन्ने चाहिँ अहिलेको नयाँ पुस्ताको पनि त्यो बुझाइ त्यही हो होइन।
हर्कजी, कुलमान सर, ल लाग्ला हेर लाग्ला।
नयाँ पुस्ताले नि हामी मै पनि एउटा जेन्जी होइन, अब हामी आफै नै गर्ने हो भन्ने होइन कि हामीले चाहिँ राम्रो मान्छेलाई दिनुपर्छ, राम्रो मान्छेलाई अवसर पाउनुपर्छ भन्ने चाहिँ अहिलेको युवाहरूको माग हो नि त। त्यसले गर्दाखेरि चाहिँ सबजना चाहिँ तपाईँहरू के अब राजसभाबाट छुटेर जानुभयो भनेर अब त्यो राजसभासँग फेरि अब रवि सरहरूलाई एकजुट बनाउन के कस्तो छ तपाईँको भूमिका?
मैले अहिले भर्खर नै त्यही भनेर आएको थिएँ, सबैजना जुन बेलासम्म एकै ठाउँमा आउँदैनौँ एकअर्काको भोट काट्ने मात्रै काम हुन्छ होइन।
हजुर हजुर
त्यसैले मैले अनुरोध सबैलाई के गर्ने भन्दाखेरि यो यथार्थ हो होइन।
हजुर हजुर
यो यथार्थमा तपाईँले पोहोर 79 सालको चुनाव पनि हेर्नु, कतिवटा क्षेत्रमा घन्टी भर्सेस लौरो भएकोले पुरानोले जितेको छ कि होइन।
हजुर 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 हजुर
त्यो तपाईँहरूले एकताली विश्लेषण गर्नुहोस् होइन।
हजुर
त्यति बेला पनि खास दिमाग फुर्नुपर्ने थियो हाम्रो होइन।
हजुर
त्यो लौरोमा पनि के भन्छ लौरोको उम्मेदवार घन्टीका उम्मेदवारहरूको यस्तो राम्रो मत आयो, तर लास्टमा 200 मत होइन, अथवा 500 मत अथवा 1000 भोटभन्दा कमले पुरानो पार्टीहरूले जित्यो होइन। त्यसकारण यो चाहिँ नि हामीले याद गर्नुपर्छ, मनन गर्नुपर्छ। मैले अनुरोध गर्ने भनेको चाहिँ देशलाई माया गरौँ। दलहरू आउँछ जान्छ, तर देश यो हामीसँग धेरै समय छैन होइन। युवाले निकास खोजेको छ। 23-24 गतेको जस्तो रक्तपात अब हामीलाई सह्य छैन। क्रान्ति भनेको कुरा देशले कतिचोटि बेहोर्ने होइन, यो हाम्रो युवाहरूले कतिचोटि बलिदानी दिने। यो 22 वर्षको महिनामा आफ्नो बुवा गुमाउनु पर्यो द्वन्द्वकालमा, त्यो कतिचोटि गर्ने। अब चाहिँ पुग्यो, अब चाहिँ देशलाई अगाडि राखेर जान्छ है त।
त्यही भन्नुहुन्छ।
फागुन 21मा मिल्नुपर्छ भनेर तपाईँहरूले।